I love you, how are you, hello miss, हे हे गर्छौ गर। त्यो हाम्रो हुन्न, हाम्रो मनभित्र माया हुन्छ, बाहिर देखावट हुन्न क्या हाम्रो केटा, बुझ्यौ? तिमीहरूका बुवा आमालाई हेरे त कहिलेकाहीँ के बुवा आमाले मेरो डार्लिङ मेरो बाबु गरे हुन्छन् र? हँ, कोही गरे देखेका छौ तिमीहरूका बुवा आमालाई? हेर त, ए बुढी चा खै, कफी खै, कहाँ गई आज यो, त्यस्तो भाषा हो हाम्रो। हाम्रो भाषा त्यस्तो हुन्छ, बुझ्यौ? आजभोलिका ए बुढीलाई चाहिँ कुर्सीमा बसिछ अनि बुढो गएर चिया पकाएर ल्याउँछ साला।
गाइस सबैजना डबल ट्याप गरिदिनु न, कमेन्ट कुदाए पनि डबल ट्याप गर्नु त। रमेश रोज दिनु हो मलाई, एउटा गेम जिताइछ रमेशजी, डबल
बुढीले मुर्गा बनाएका छन् तिमीहरूलाई, बुढीले मुर्गा बनाएर राखेका छन् तिमीहरूलाई। यता जा भने उता जाने, उता जा भने उता जाने, होइन? अलिअलि त छोरो मान्छे भएर चाहिँ हरकाल त उ गर्नुपर्छ कर। अनि
तिनवटा रोज गाइस।
हो, उनीहरूलाई माया गर्नुपर्छ, माया गर्ने, दुख बिमार हुँदाखेरि स्याहार गर्ने, पछि त काउलो पारिराख्ने होइन कि त्यति बेला पनि।
मनी भाइ डबल ट्याप गरेर त रोज हान त।
धेरै काउलो पार्ने हो भने पनि त।
Thank you Bhaskar. Two more rose guys,
Nayak.
two more rose guys, two more rose हान त भास्करजी। Thank you so much guys. दुईटा रोज हान त, जिन्दगी मामा एउटा रोज हान्नु।
यस्तो हो केटा, मेरो बुढी हो, मैले गाली गरौँ प्यारो गरौँ, तिमीहरूलाई के मतलब? हँ, तिमीहरूको बुढीलाई गएर गाली गरिदिया छैन के अरे?
भास्करजी गेम जिताइ।
गाली गरे आफ्नै बुढीलाई गरे, माया गरे आफ्नै बुढीलाई गरे, तिमीहरूको किन चाहिँ जल्ने? हँ, तिमीहरूको बुढीलाई गएर गाली गरिदिए नि भनौ। म मेरोलाई सल्लाहै गरौँ, गाली गरौँ प्यारो गरौँ, प्यारो गरे पनि मैले गर्ने हो, गाली गरे पनि मैले गर्ने हो, स्याहार गरे पनि मैले गर्ने हो, मेरो बुढी हो, तिमीहरूलाई के को मतलब? हँ, आफ्नो परिवार सम्हाल तिमीहरूले।
Guys double tap.
बलक धेरै भएका छन्, बलक त हानिदिने हो, नराम्रो लेख्नेलाई त, त्यो परिवारको कुरा लेख्नेलाई त सिधै बलक हो, जो पनि आउन्। अरू हाँसो मजाक गरेर मलाई केही छैन, जसले यहाँ प्राइभेट कुराहरू गर्न खोज्छन् नि,
किङ अबिर गेम जिताइछ न, हेर्नु त। कि इको साउन्ड आएको छ क्या,
तिनी सबै बलक हो।
के कारणले आउने इको साउन्ड, के कारणले आउँछ गाइस?
खै।
विवेकले तर मेरो कति पनि माया नमान्ने है विवेक, यस्तो हरायो है हिजो गेम। You're my queen सानो, यस्तो हरायो है विवेक। पनिसमेन्ट ब्याटलमा एक म्याच लेडीलाई जिताउँछु भनेर सोचेन है।
अप्ठ्यारो पर्ने कस्तो जग्गामा हो केटा? यदि भाउजू साँच्चीकै मसित नाराज भए पार, होइन, तिमीहरूकी बुढी तिमीहरूसित, तिमीहरूकै कुरा गर्छु, तिमीहरूकी बुढी तिमीहरूसित नाराज भए पार, उसले तिमीहरूलाई चाहिँ नपर ऊ गरिदिए पार, त्यहाँनिर तिमीहरूको चाहिँ अप्ठ्यारो पर्ने हो। जब बुढी राजी छ, खुसी छ भन्ने भने कहाँबाट अप्ठ्यारो पर्छ?
विवेक कमेन्ट गर्नु त, हिजो मलाई खुब हराउनु भयो हजुरले।
डाम्नाहरू हामीलाई डराउनु दिएको छौ तिमीहरूले, जसका छोरा बुहारी ल्याउने भएको छन्, अनि त्यो बुढाबुढी के चाहिँ तिमीहरूले के सोचेका छौ? तिमीहरूले चाहिँ यहाँ कमेन्टमा पेलेर अनि हामीलाई घर झगडा गराएर तिमीहरूले हामीलाई चाहिँ नपरो अलग गराउँछ भन्ने सोचे हौ।
हिजो त्यस्तो हराउँदाखेरि एक गेम लेडीलाई जिताइदिन्छु भनेर हजुरलाई सोचमा आएन? म त्यति नराम्रो लाग्छ हजुरलाई? यसलाई त पनिसमेन्टै गराउने हो, नन स्टप गेम हराउने हो, त्यस्तो फिल हुन्छ। गाइज स्न्याप गर्नु।
नाराज भनेको रिसाएको हो के? Thank you हारिएछ। नाराज भनेको रिसाएको।
भास्कर म कहिले पनि गेस्टमा लिँदैन त, कहिले पनि, लाइक साथीलाई पनि।
एउटा कुरा तिमीहरूले के राख भने तिमीहरूका आमा बुवा जहिलेसम्म चाहिँ मिलेका छन् नि, कुनै दुनियाँको कोही तागतले छुटाउन सक्दैन। जिस दिन तिमीहरूका आमा बुवामा खलबली मच्किन्छ त्यस दिन मात्रै त्यो दुनियाँ कोही पनि चाहिन्न के सहारा, उनीहरू आफै चाहिँ ऊ हुन्छन्, त्यस्तो हो। त्यही भएर दुईटाको मन मिलेसम्म सारा संसार एकतिर भए पनि केही कसैको केही उखाड्न सक्दैन, बुझ्यौ?
Hi Chiran.
त्यस्तो हो। त्यही भएर तिमीहरूका यिनी कमेन्टले हामीलाई केही फरक पर्दैन, हाम्रो परिवारलाई तिमीहरूका यस्ता यिनी चाहिँ यिनी बकवास कमेन्टहरूले,
Hello Anjali. Vivek team हार्दिछ न।
हाम्रो
सुदर्शन welcome.
यस्ता बकवास कमेन्टहरूले हामीलाई केही पनि फरक पर्दैन, बुझ्यौ त? तिमीहरूले डराउनु दिया होला, धम्की दिया होला, होइन? ए यिनीहरू चाहिँ डराउँछन् होला, यसका परिवारले यसलाई चाहिँ गलत बनाउँछन् होला, यसलाई दुनियाँले गलत बनाउँदा केही गलत हुँदैन, बुझ्यौ? खुद भला त जगत भला भन्छन्। लोग्ने मान्छे भनेको त्यही हो, कहिलेकाहीँ यसो हप्काउन पनि पर्छ, नभए के को मर्द भइयो, हँ? मर्दाङ्गी भनेको के हो? कहिलेकाहीँ हप्काउनु पनि त पर्छ नि त। फेरि सधैँ चाहिँ भिडियो बिरालो चाहिँ गर्ने हो र माया गर्नुपर्छ हृदयबाट।
ल सोध्छु आज। अञ्जली एउटा रोज।
नामर्दहरू
अञ्जली रोज, विवेक रोज, भास्कर रोज।
सब बुढीका गुलाम बन साले गएर जाऊ।
भास्कर रोज दिन्छु। Anjali thank you. विवेक खोइ विवेक? I was other side.
एउटा गीत थियो नि, मै जोडुका गुलाम बनके रहूँगा, हो त्यो जोडुको गुलाम बनाऊ जाऊ।
हो र? One more rose guys. दाइ एउटा कुरा आयो कि एउटा कुरा भनिदिनु भन्नुभएको छ, भनिदिन्छु ल। भास्करले भनेको मैले माइल दाइलाई गिफ्ट गर्दाखेरि एकदमै टार्गेट गरेर नराम्रो कमेन्ट आएको थियो अरे, अनि किन म्युट नगर्नु भएको अरे कमेन्ट भन्नुभएको थियो उहाँले।
किन? ए मैले खै देखिनँ होला त्यो म्युट।
एकदमै टार्गेट गरेर अनि त्यही भएर यता साइडमा आएँ म, उतापट्टि मलाई त्यस्तो टार्गेट गर्दाखेरि किन म्युट नगर्नु भएको भन्नुभएको छ।
ए नदेखेर होला, यत्र कमेन्ट आएछन्, म एक्लै मोड पनि छैनन् होइन, मोड नदेखेर मोड छैन नि त अहिले।
उहाँले नदेखेर हो है भास्कर, कमेन्ट नदेखेर हो अरे, नत्र देख्यो भने डिलिट गर्नुहुन्छ, म्युट गर्नुहुन्छ।
धेरै अब मोड छैनन् नि त अहिले,
I already said.
मोड छैनन्। यता आउन भन्नुहोस् न, म तान्छु माथि भास्करलाई।
भास्कर जानु रे अब माथि जानुहुन्छ।
यता आउनुहोस्, म तान्छु माथि।
गाइस डबल भनिसक्यो।
अब म एक्लै छु यहाँ, कमेन्ट धेरै कुदाइरहेका छन् होइन। भास्करजी thank you thank you thank you.
हाई सफल guys Double सफल सफल सफल।
भास्करजी नमस्कार।
नमस्ते दाइ, नमस्ते। होइन, मलाई त यहाँ पुरा
यस्तो भयो कि म एक्लै छु अनि यहाँ कमेन्ट चाहिँ हजारौँ तपाईँको त्यही हिजो अस्तिको कुरालाई लिएर गरिरह्यो, मोड एउटो छैन कि मैले सबैलाई हटाइदिएको छु मोड, त्यही भएर मैले कमेन्ट देखिनँ होला कि हजुर, त्यही भएको।
ठिक पार्नुभयो दाइको। ए हुन्छ दाइ, हुन्छ।
त्यसलाई उ नलिनु होला है। म चाहिँ एक्लै छु कि अहिले चाहिँ, मैले त्यो अब यत्रो कमेन्ट हेर्नु 500 जना छन्, खालि एउटै कमेन्ट कुदाआखन कपी पेस्ट गरेर, त्यही भएर नदेखिएको होला।
हुन्छ हुन्छ दाइ।
बरु कमेन्टै बन्द गरिदिन्छु, केही छैन हजुर आउँदाखेरि होइन, केही प्रब्लम छैन।
होइन होइन, त्यो कमेन्ट होइन कि, त्यो टार्गेट गरेर लेखेको थिएँ। अनि त्यही म त अरू भाइहरू मोड छ कि भनेको कसैले म्युट गरेन।
छैनन् छैन, कोही सबै हटाएको छु मैले हजुर, त्यही भएर।
ए ए हुन्छ दाइ, हुन्छ ल।
हजुर हजुर हजुर, ल बस्नु बस्नु, एकछिन बस्नुहोस् भास्करजी, यहीँ बस्नुहोस्, केही छैन। अनि कता हुनुहुन्छ त, बिजी हुनुहुन्छ अहिले?
होइन दाइ, कामतिर छु ड्युटीमा।
ए यहीँ बस्नु न, काम गर्दै गर्नु, यहीँ बस्नुहोस् होइन, एकछिन फलो सलो गर्छन् केटाहरूले, कमेन्ट बन्द राख्छु मैले, चिन्ता नलिनुहोस्।
खोल्दिनँ दाइ, मोड छैन भने खोल्दिनँ।
मोड कोही पनि छैनन्।
ए हुन्छ, खोल्दिनँ।
ए के के लेख्छन् के के लेख्छन्, म त अचम्मै पर्छु है यिनीहरूलाई, आजभोलि केटाहरूलाई भएको के हो?
त्यो दाइको त अनि एउटा भिडियो त फरीमा कुदिरहेको थियो नि। त्यो अस्ति म्युट गर्न बिर्सिनु भएछ त्यो पुरा केटाहरूले
के त्यो हो त्यो सो मोडले नै राखिदिएर हो कि होइन, त्यो त हल्का कुरा हो कि, त्यति त हामी इन्डियामा बसेका मान्छे।
होइन, त्यो घर परिवारमा भइहाल्छ, खै किन लगेर त्यो भिडियो बनाएर हालिदिनु।
त्यही त नि कि अब त्यो इन्डियामा बसेका मान्छे, अब त्यो हाम्रो मुखमा त्यो हल्का फुल्का हुन्छ कि, पन्जाबीले त सधैँ भन्छन् त्यो कुरालाई। अब यो आजभोलिका केटाहरूलाई के थाहा हो त, यिनीहरूले त बिहा गरेर हाई हेलो डार्लिङ how भन्ने, बुढीले ओए बुढा चा पका भन्ने, बिस्तारामा बुढी सुत्ने, अनि चा लगेर टेबलमा राख्ने, त्यस्ता त छन् आजभोलिका केटाहरू। अनि कहाँबाट यिनले राम्रो सोच्छन् ल भन्नु त।
हो।
हामी त जमानाका मान्छे पनि गरेर केटा अलिअलि टक्र मक्र त हाम्रो कहिलेकाहीँ हुन्छ बुढाबुढीको, त्यस्तो हो। तर हामीले तिमीहरूले भन्दा तिमीहरूको देखावट माया हुन्छ, हाम्रो भित्री रूपबाट माया हुन्छ केटा हो। त्यही भएर हाम्रो रिस्ता सधैँ टिकेको छ, बुझ्यौ? तिमीहरूको आजभोलिको रिस्ता नटिक्ने कारण के हो? त्यो कारण हो देखावटी माया।
हाम्रो देखावटी माया हुँदैन, हाम्रो माया भनेको यथार्थ चाहिँ लुकेको माया हुन्छ, बुझ्यौ? तिमीहरूले यता चाड्छौ, उता अर्की केटी पायो भने लपक्कै लाएर हिँड्छौ, अनि त्यस्तो हो नि त केटा हो। त्यही भएर माया स्ट्रङ गर्नुपर्छ।
1730 Magar, welcome guys, double guys, double.